कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण दर्शकवर्गलाई म प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। आजको यो सुन्दर समयमा फेरि पनि एउटा पवित्र बाइबलबाटको नयाँ सन्देश लिएर तपाईँ कहाँ आएको छु। म निश्चय छु परमेश्वर आज हामीसँग विशेष रूपले बातचित गर्नुहुनेछ। तपाईँ प्रार्थनासहित यो कार्यक्रम हेरिरहनुहोस् र प्रभुले तपाईँ र मलाई आशिष दिनुहुनेछ। आजको यो मनन बाइबलबाटको सुरु गर्नभन्दा अगाडि म पवित्र बाइबल धर्मशास्त्रको एउटा सानो खण्डलाई सबैभन्दा पहिले पढ्न चाहन्छु। यो छ रोमी 8 अध्यायको 1 पद। यहाँ यसरी लेखिएको छ, यसकारण अब ख्रीष्टमा भएकाहरुलाई दण्डको आज्ञा छैन। यो सानो छोटो पद छ, त्यसले गर्दा यसलाई म फेरि पढ्छु। यसै कारण अब ख्रीष्ट येशूमा भएकाहरुलाई दण्डको आज्ञा छैन। यो अलिकति अनौठो अनौठो पनि लाग्ला तपाईलाई सुन्दाखेरि, के भनिएको हो भनेर बुझ्न अलिक कठिन पनि लाग्न सक्छ, तर यो चाहिँ पवित्र बाइबलको भनाइ हो, परमेश्वरले भन्नुभएको कुरा हो अनि वास्तविक कुरा नै हो। यहाँ लेखिएको छ, ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। वास्तवमा चाहिँ जसले अनुचित काम गर्छन् तिनीहरू दण्डको योग्य हुन्छन्। हामीलाई थाहा छ, जसले कानुनको विपरीत काम गर्छन् उनीहरूलाई कानुन लाग्छ अनि कानुनको दण्डबाट उम्किन सक्दैनन्। उम्किने कोसिस गरे तापनि उम्किन सक्ने उपाय हुँदैन, उनीहरूले त्यसको दण्ड भोग्नु नै पर्छ। जब हामी आत्मिक जीवनमा हेर्छौँ, आत्मिक जीवनमा चाहिँ के छ भने पवित्र बाइबलमा लेखिएको छ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन्। अनि अर्को ठाउँमा रोमी 6 अध्यायको 23 पदमा चाहिँ यसरी लेखिएको छ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन्। त्यो चाहिँ 3 अध्यायको 23 पद हो। अनि 6 अध्यायको 23 पदमा चाहिँ के छ भनेदेखि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। पापको ज्यालाको कुरा यहाँ आउँदैछ, अथवा जसले पाप गर्छ त्यसले दण्ड पाउँछ अनि त्यो दण्ड चाहिँ मृत्यु हो। र यहाँनिर के भनेको छ भनेदेखि ख्रीष्ट येशूमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा छैन भनेको छ। त्यसको कारणहरू अलिकति म तपाईँलाई बताउन चाहन्छु किन चाहिँ दण्डको आज्ञा छैन। सबैभन्दा पहिला चाहिँ के छ भने ख्रीष्ट येशूमा भएकाहरू सबैको उद्धार भएको हुन्छ। त्यसको अर्थ उनीहरूको पापको लेखा परमेश्वरले राख्नुहुन्न। जसले प्रभु येशूको वचनलाई सुनेर प्रभु येशूलाई आफ्नो हृदयमा ग्रहण गरेको छ र निम्त्याएको छ र भनेको छ कि प्रभु मेरो पाप धोइदिनुहोस्, प्रभु येशूले हरेकको पापलाई धोइदिनु भएको छ, क्षमा गर्नुभएको छ। यसै कारणले गर्दा त्यो पापको लेखा परमेश्वरले राख्नुहुन्न र पापको लेखा उहाँले नराख्नुहुने भएको कारणले गर्दा त्यसको दण्डको भागीदार त्यो व्यक्ति हुन पर्दैन। किनभने रोमी 10 अध्यायको 13 पदमा पवित्र बाइबलमा यसरी लेखिएको छ कि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। अनि यो प्रभुको नाम चाहिँ कुन चाहिँ प्रभुको नाम हो भनेर सम्झिनुहुन्छ होला, तपाईँले सोच्नुहुन्छ होला। मैले बाइबलका कुरा गर्दैछु, यस कारणले गर्दा बाइबलमा भएको प्रभु चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बाइबलमा लेखेको छ परमेश्वरले प्रभु येशू ख्रीष्टलाई त्यो नाउँ प्रदान गर्नुभयो जुन नाम चाहिँ सबै नाउँभन्दा श्रेष्ठ छ। अनि त्यो नाउँ प्रदान गर्नुभयो जुन नाउँको सामनेमा सबै प्राणीहरूले आफ्नो घुँडाहरू टेक्छन्। स्वर्गमा भएका प्राणीहरूले, पृथ्वीमा भएका प्राणीहरूले र पृथ्वी मुनि अधोलोकमा भएका प्राणीहरूले पनि येशूको नाउँमा घुँडा टेक्छन्। अनि मैले जुन प्रभुको नाउँ लिने कुरा यहाँ गर्दैछु त्यो चाहिँ प्रभु येशू ख्रीष्टको नाउँ हो। अनि यहाँ बाइबलमा भर्खरै हामीले पढ्यौँ कि ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। रोमी 10:13 बताउँछ कि प्रभुको नाउँ पुकार्नेहरू सबैको उद्धार हुन्छ। अनि अहिलेसम्म पनि तपाईँले प्रभुको नाम पुकार्नु भएको छैन भने, प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छैन भने, प्रभु येशू ख्रीष्टलाई प्रभु तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस् भनेर तपाईँले भन्नुभएको छैन भने त्यसको अर्थ तपाईँले प्रभुको नाम अझै पुकार्नु भएको छैन। अनि त्यसको अर्थ के हुन्छ भनेदेखि तपाईँको पाप जो तपाईँले गर्नुभएको छ त्यसको दण्डले पर्खिरहेको छ। तर खुसीको खबर, म तपाईँलाई सुनाउन चाहन्छु। अहिले नै यसै घडी यो वचन सुन्दा सुन्दै पनि तपाईँले प्रभु येशूलाई, प्रभु येशू मेरो पाप धोइदिनुहोस् र मेरो हृदयलाई शुद्ध गर्नुहोस्, तपाईँ मेरो हृदयमा आएर बस्नुहोस् भनेर तपाईँले भन्नुभयो भने प्रभु आउनुहुन्छ अनि तपाईँले प्रभुको नाम पुकारेको ठहरिन्छ अनि तपाईँको पापलाई धोइदिनुहुन्छ। यूहन्ना 1 अध्यायको 12 पदमा प्रभु येशूले भन्नुभयो, लेखिएको छ कि उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। येशू ख्रीष्टमाथि विश्वास गर्ने र उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई परमेश्वरले उहाँका सन्तान हुने अधिकार दिनुभयो। प्रभु येशू संसारमा हुनुहुँदाखेरि उहाँले मर्कुसको 16 अध्यायको 15, 16, 17, 18 पदमा के भन्नुभयो भनेदेखि चेलाहरूलाई भन्नुभयो, तिमीहरू जाऊ, गएर सुसमाचार प्रचार गर अनि जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ तिनीहरूको उद्धार हुन्छ। त्यति मात्रै होइन, अलि अगाडि गएर प्रभुले भन्नुभयो, विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्, नयाँ भाषाहरू बोल्नेछन्, कुनै विषालु कुरो तिनीहरूले समाए भने पनि त्यसले तिनीहरूको हानि हुने छैन। अनि त्यति मात्र भन्नु भएन, उहाँले भन्नुभयो तिनीहरूले बिरामीहरू रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। र अर्को शब्दमा चाहिँ के भनेदेखि प्रभु येशू ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। भन्नुको अर्थ के हुन्छ भनेदेखि जसले विश्वास गर्छन् र बप्तिस्मा लिन्छन् तिनीहरूको उद्धार हुन्छ, पापबाट उनीहरूले छुटकारा पाएका हुन्छन्। त्यसले गर्दा पापको लेखा रहँदैन, पापको लेखा नरहेपछि त्यसको दण्ड पनि भोग्नु पर्दैन। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा छैन। अर्को कुरो चाहिँ के छ भने जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आफ्नो हृदयमा बोलाएको छ तिनीहरूको पाप ढाकिएका हुन्छन्। भजन सङ्ग्रह 32 अध्यायको 1 र 2 पदमा लेखिएको छ, धन्य हो त्यो मान्छे जसको अपराधको लेखा परमेश्वरले लिनुहुन्न, जसको अपराध ढाकिएको छ, जसको पाप ढाकिएको छ। भजन सङ्ग्रह 103 को 3 पदमा लेखिएको छ, उहाँले तेरा सबै पापहरू मेटाइदिनुहुन्छ र सबै रोगबाट तँलाई निको पार्नुहुन्छ। तिनीहरूको पाप क्षमा भएको मात्रै हुँदैन, ढाकिएको हुन्छ। त्यसको अर्थ त्यो खोल्दाखेरि देखिन्छ त? देखिँदैन त्यो, किनभनेदेखि येशूको रगतले त्यसलाई मेटाइदिएको हुन्छ। बाइबलमा पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा र 9 पदमा लेखिएको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। अनि यो चाहिँ खुसीको खबर म तपाईँलाई भन्न चाहन्छु, किनभनेदेखि मलाई थाहा छ, मलाई अहिले सुनिराख्नुभएका, हेरिराख्नुभएका तपाईँ दर्शकहरूमध्ये धेरैलाई एउटा चिन्ता छ। त्यो चिन्ता चाहिँ के छ भने मरेपछि मेरो के होला? म तपाईँलाई भन्न चाहन्छु, यदि प्रभु येशू ख्रीष्टलाई तपाईँले ग्रहण नगरिकन तपाईँको मृत्यु भयो र प्रभु येशू ख्रीष्टलाई तपाईँले अहिलेसम्म ग्रहण गर्नुभएको छैन र येशूको रगतले तपाईँको पाप धोइएको छैन भनेदेखि त्यसको लेखा निश्चय नै परमेश्वरले लिनुहुन्छ। त्यसको निम्ति दण्डले पर्खिराखेको हुन्छ। मैले तपाईँलाई डराउनुको लागि यो भनेको होइन, तपाईँ डराउनु त पर्दैन, तर मैले किन यो भनेको छु भनेदेखि जसले पाप गरेको छ पापको ज्याला मृत्यु हो। अनि त्यो मृत्यु भनेको चाहिँ हामीहरूको शारीरिक मृत्युपछि हामी नरकमा जानुपर्छ। नरकको दण्डबाट उम्किनका लागि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेकै हुनुपर्छ। किनभने लेखिएको छ बाइबलमा, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। पहिलो यूहन्ना 1:9 पदमा लेखेको छ, परमेश्वरका पुत्र येशूको रगत चाहिँ विश्वासयोग्य र धर्मी छ, हामीलाई पवित्र पार्नका लागि, शुद्ध पार्नका लागि, त्यो दण्डबाट बचाउनका लागि येशूको रगत विश्वासयोग्य छ। मित्र, तपाईँको लागि र मेरो लागि एउटा चुनौती छ अनि हामीले यो चुनौतीलाई ग्रहण गर्नुपर्छ। अनि यो चाहिँ यो हो कि पापको दण्डले तपाईँ र मलाई पर्खिरहेको छ, तर त्योबाट उम्किनका लागि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। अनि अर्को कुनै पनि उपाय छैन। हामीले गरेका बलिदानहरू, हामीले चढाएका भेटीहरू, हामीले गरेका असल कामहरू, धर्मका कामहरू, ती जे जति पनि छन् ती सबै कुरोले हाम्रो पापलाई धुन सक्दैन। हाम्रो पापबाट छुटकारा दिनका लागि, हामीलाई पापबाट मुक्त गर्नका लागि येशूको रगत मात्रै छ जसले हामीलाई उद्धार दिन सक्छ। अब किन येशूको रगतले पाप क्षमा हुन्छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट आफै तपाईँ र मेरो निम्ति पुजारी भएर हाम्रो निम्ति परमेश्वर पितासँग अन्तर्विन्ती गर्नुहुन्छ। पवित्र बाइबलमा लेखिएको छ।
अनि पहिलो यूहन्नाको 2 अध्यायको 1 र 2 पदमा के लेखेको छ भनेदेखि, तिमीहरूले पाप नगर भनी म तिमीहरूलाई भन्दछु, तर कसैले पाप गर्यो भने पनि हाम्रा एक सहायक हुनुहुन्छ। अङ्ग्रेजीमा शब्द एडभोकेट लेखेको छ। त्यसको अर्थ कि हाम्रो पक्षमा बोलिदिने कोही छ। अनि त्यो चाहिँ को हो त भन्दाखेरि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र त्यो पापको दण्डबाट उम्किनका लागि, किनभने यहाँ लेखेको छ ख्रीष्ट येशूमा भएकाहरूको लागि दण्डको आज्ञा छैन। त्यो दण्डबाट बाँच्नका लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हामी प्रभु येशू कहाँ जानुपर्छ, उहाँसँग बिन्ती चढाउनुपर्छ, प्रभु मैले पाप गरेको छु, मैले अपराध गरेको छु। भन्नुहुन्छ होला तपाईँले, मैले कुनै पाप गरेको छैन, तपाईँलाई त्यस्तो लाग्छ पनि होला। तर पवित्र बाइबलमा के लेखेको छ भने मान्छे आमाको गर्भदेखि नै पापी हुन्छ। त्यो पनि एउटा प्रश्न हुनसक्छ तपाईँलाई, कसरी त्यो सम्भव होला? म तपाईँलाई भनौँ कि ती आमा ती बुवा जसले हामीलाई जन्म दिए उनीहरू पनि पापमा नै जन्मेका थिए। किनभने पाप भर्खरै तपाईँ जन्मेपछि संसारमा प्रवेश भएको होइन। यो पाप चाहिँ जब सुरुमा दुईजना मात्रै मानिस थिए, आदम र हवा, उनीहरूको जीवनदेखि प्रवेश भएको, अनि यो चाहिँ हरेक मानिसहरूमा आएको छ। त्यसले गर्दाखेरि यो दण्डबाट उम्किनका लागि तपाईँ र मैले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई यो दण्डबाट बचाउनुहुन्छ। दोस्रो कुरो म तपाईँलाई बताउन चाहन्छु, त्यो चाहिँ के हो भनेदेखि येशू ख्रीष्टमा भएकाहरूले अनन्त जीवन पाएका हुन्छन्, त्यो नमर्ने जीवन। अघि मैले रोमी को किताबको कुरा गर्दै थिएँ, 6 अध्यायको 23 पदको कुरा जहाँनिर लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अनि त्यो पापमा नै हामी रहिरह्यौँ र त्यत्तिकै हामी मर्यौँ भने चाहिँ हामी मृत्युमा पुग्छौँ। अनि त्यो मृत्यु भनेको चाहिँ नरकुण्ड हो। तर यदि येशू ख्रीष्टमा विश्वास गरेका छौँ भने चाहिँ के हुन्छ भने येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिनुहुन्छ। अनि यहाँनिर के लेखेको थियो, अघि भर्खरै मैले पढेँ नि तपाईँको सामनेमा लेखेको छ, परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। येशू ख्रीष्टमा विश्वास गर्नेहरू अथवा येशू ख्रीष्टमा भएकाहरूले अनन्त जीवन पाएका हुन्छन्, यसकारण उनीहरू दण्डबाट उम्किन्छन्। आजको हाम्रो विषय छ, हामीले मनन गर्दै गरेको, त्यो हो ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अनि दण्डको आज्ञा यसकारण छैन कि उनीहरूले अनन्त जीवन पाएका हुन्छन्। पवित्र धर्मशास्त्रमा प्रभु येशूले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। येशू ख्रीष्टमा विश्वास गर्ने हरेक व्यक्तिले अनन्त जीवन पाएको हुन्छ। अनि त्यस कारणले गर्दा दण्डबाट उम्किन सक्छ। तपाईँ उम्किन सक्नुहुन्छ, तपाईँ कोही पनि किन नहुनुहोस्। अहिले सायद तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जसले भर्खरै कसैलाई मारेर आज बिहान यो समाचार, यो सन्देश सुनिराख्नु भएको छ होला, हुनसक्छ, मलाई थाहा छैन। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जस्तो सुकै पाप गरेको भए पनि जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ र उहाँलाई आफ्नो पाप मानिलिनुहुन्छ, पश्चाताप गर्नुहुन्छ, प्रभु येशूले तपाईँको पापलाई क्षमा गरिदिनुहुन्छ र तपाईँभित्र अनन्त जीवन आउँछ। किनभने प्रभु येशूले अनन्त जीवन दिनुहुन्छ। प्रभु येशूले भन्नुभयो, म अनन्त जीवन दिने पानी हुँ। प्रभु येशूले भन्नुभयो, मैले दिने पानी कसैले पियो भने त्यो कहिल्यै पनि तिर्खाउँदैन, किनभने त्यो पानी अनन्त जीवनसम्म बनिरहन्छ। जीवनको पानी तपाईँ कहाँ आउँछ जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ। अनि अर्को कुरो चाहिँ प्रभु येशू ख्रीष्टले नै अनन्त जीवन दिनुहुन्छ। पवित्र बाइबलमा यूहन्नाको 10 अध्यायको 28 पदमा लेखेको छ, म तिनीहरूलाई अनन्त जीवन दिन्छु। आमेन। अनि जब तपाईँले अनन्त जीवन पाउनुहुन्छ नि, के हुन्छ भनेदेखि तपाईँ त्यो दण्डबाट उम्किनुहुन्छ। तपाईँलाई त्यो दण्डले छुँदैन, त्यो दण्ड तपाईँले भोग्नु पर्दैन, किनभने प्रभु येशूले पहिल्यै भोगिसक्नु भएको छ। तपाईँको पापको दण्ड प्रभु येशूले पहिल्यै भोगिसक्नु भएको छ। उहाँले आफ्नो रगत बगाउनु भएको छ तपाईँलाई अनन्त जीवन दिनका लागि। अनि बाइबलमा रोमीको 6 अध्यायको 23 पद अघि मैले पढेँ, त्यहाँनिर के लेखेको छ भनेदेखि येशू ख्रीष्टको परमेश्वरको वरदान येशू ख्रीष्टमा अनन्त जीवन हो। म चाँडो गरिकन अर्को एउटा कुरो पनि तपाईँलाई बताउन चाहन्छु। यो तेस्रो कुरो हो, पापको अनन्त दण्डबाट उम्कनको निम्ति आज्ञा पालन गर्नुपर्छ।
अनि आज्ञा पालन गर्नु भनेको चाहिँ प्रभुको वचनलाई सुनेर विश्वास गर्नु हो, बप्तिस्मा लिनु हो, अनि सबै ती पाप कर्महरूलाई छोडेर अब परमेश्वरको निम्ति धर्म कर्मका काम गर्नु हो, परमेश्वरको निम्ति असल काम गर्नु हो। अनि यहाँनिर के लेखेको छ भनेदेखि रोमी 10 अध्यायको 8 देखि 23 पदमा येशू ख्रीष्टलाई मुखले स्वीकार गर्नुपर्छ उद्धार पाउनका लागि। उद्धार पाउनको लागि तपाईँले अरू केही गर्नु पर्दैन, तपाईँले कुनै बलिदान चढाउनु पर्दैन, कुनै पाठा चढाउनु पर्दैन, परेवा चढाउनु पर्दैन, कुनै पनि बलिदानको आशा परमेश्वरले राख्नुहुन्न। तपाईँले के मात्रै गर्नुपर्छ भने मुखले, आफ्नो मुखले प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुपर्छ। तपाईँ पापबाट छुटकारा पाउन सक्नुहुन्छ। तपाईँ र मलाई अनन्त जीवन उहाँले दिनुहुन्छ। अनि जब तपाईँले पाप मानिलिनुहुन्छ तब तपाईँमा अनन्त जीवन आउँछ। अनि त्यस पछाडि जब तपाईँले येशूमा बप्तिस्मा लिनुहुन्छ, येशू ख्रीष्टसँगै तपाईँ मारिनुहुन्छ, तपाईँ गाडिनुहुन्छ, तपाईँ जिउँदो हुनुभएको अवस्थामा जिरहेको हुनुहुन्छ। त्यसले गर्दा त्यो दण्डले तपाईँलाई छुँदैन, त्यो दण्डको भागीदार तपाईँ हुन पर्दैन। यस कारणले गर्दाखेरि यो कामहरू हामीले गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ के भने जब तपाईँले अनन्त जीवन पाउनुहुन्छ, जब तपाईँको पापको छुटकारा हुन्छ, क्षमा हुन्छ, तब तपाईँले अरूलाई पनि त्यो सुसन्देश दिनपर्छ कि येशूको रगतले हाम्रो पापलाई धोइदिन सक्छ, मेरो पापलाई धोएको छ। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, येशूको रगतले मलाई धोइदिएको छ, त्यसले गर्दाखेरि तपाईँलाई पनि धुन सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्ट एउटा मान्छेको लागि मात्रै संसारमा आएर मर्नुभएको होइन, मेरो लागि मात्रै होइन, तर सारा संसारका सबै मानिसको लागि प्रभु येशू मर्नुभएको हो। यसै कारणले त येशू ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। उहाँले त्यो सबै दण्ड भोगिदिनु भएको छ, त्यो श्राप उहाँले आफै बोक्नु भएको छ, त्यो रोग उहाँले आफै बोक्नु भएको छ, अनि त्यो पाप पनि बोकिदिनु भएको छ। अनि बाइबलमा लेखिएको छ, पहिलो पत्रुसमा लेखिएको छ कि उहाँको, म एउटा पदलाई पढ्न चाहन्छु, मैले अन्त गर्नभन्दा अगाडि के लेखेको छ भनेदेखि उहाँले जुन कष्ट सहनुभयो, जुन दुःख उहाँले सहनुभयो, त्यो चाहिँ के छ त भन्दाखेरि हामी पापको लेखी मरेर धार्मिकताको लेखी बाँचौँ भने उहाँले आफ्नै शरीरमा हाम्रो पाप काठमाथि बोक्नुभयो र उहाँकै चोटहरूमा तिमीहरू निको भयो। हाम्रो पाप उहाँले बोकिदिनु भएको छ। अब तपाईँले पापको दण्ड भोग्नु पर्दैन यदि प्रभु येशूमा विश्वास गर्नुभयो भने। तपाईँले विश्वास गर्नुभएको छैन अहिलेसम्म भने आज नै विश्वास गर्नुहोस्। म तपाईँको लागि प्रार्थना गर्नेछु। प्रभु येशू, तपाईँका प्रिय छोराछोरीहरू जसले यो कार्यक्रम अहिले हेरिराख्नु भएको छ र प्रभुजी तपाईँले हरेकसँग बातचित गरिराख्नु भएको छ, म तपाईँसँग प्रार्थना गर्छु जसले यति बेला प्रभु आफ्नो पापको पश्चाताप गर्दै तपाईँ कहाँ प्रभु मेरो पाप क्षमा गरिदिनुहोस् भनेर आउनुहुन्छ, उहाँहरू सबैको पापलाई तपाईँले क्षमा गरिदिनुहोस्। म तपाईँको दास हुँ, तपाईँसँग बिन्ती गर्छु, तपाईँको बालक हुँ, तपाईँको सेवक हुँ, तपाईँसँग बिन्ती गर्छु, तपाईँले प्रार्थना सुन्नुहुन्छ अनि हरेकको पापलाई क्षमा गरिदिनुहुन्छ। त्यसको लागि धन्यवाद छ। पापको क्षमा पाएर तपाईँ पछि जीवनभरि हिँड्नका लागि पनि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना सुन्नुभएको लागि धन्यवाद छ। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।